अब यो रोमीको पत्र सिद्धिन सिद्धिन लागेको छ। अनि आजको यो खण्डमा चाहिँ पावलले आफ्नो सेवकाईको बारेमा उसले चाहिँ एउटा व्यक्तिगत कुरा चाहिँ भनिराखेको छ। कतिपटक हामीले मानिसहरूको कुरा गर्दाखेरि एकदम अफिसियल कुराहरू गर्छौँ, सिद्धान्तका कुराहरू गरेको जस्तै, अनि कहिलेकाहीँ चाहिँ हाम्रो आफ्नो व्यक्तिगत कुरा पनि गरिरहेको छौँ, मेरो चाहिँ यस्तो हो भनेर। अनि यो ठाउँमा आज हामी के पाउँछौँ भनेदेखि पावलले आफ्नो सेवकाई, आफ्नो कामको बारेमा चाहिँ कसरी विचार गर्दो रहेछ भन्ने बारे चाहिँ आज हामी हेर्नेछौँ। त्यसकारण तपाईँले पनि खोल्नुहोस्, म हामी सबैजनाको निम्ति पढिदिनेछु। रोमीको पत्र 15 अध्यायको 14 पददेखि 21 पद। भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एउटा अर्कालाई शिक्षा दिन समर्थ छौ। तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरी कतिपय विषयमा लेखेको छु। यो अनुग्रह अन्य जातिहरूको निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। यो काम चिन्हहरू र आश्चर्य कर्महरूको शक्तिले र पवित्र आत्माको शक्तिद्वारा मैले गरेको हुँ। यसरी मैले यरूशलेमदेखि लिएर इल्लुरिकनसम्मै चारैतिर ख्रीष्टको सुसमाचार सम्पूर्ण रूपले प्रचार गरेको छु। अरू मानिसले बसालेको जगमाथि घर नबनाऊ भनेर ख्रीष्टको नाउँ नलिएको ठाउँमा सुसमाचार प्रचार गर्ने उत्कट इच्छा मैले राखेको छु। जस्तै यसो लेखिएको छ, उहाँको विषयमा जसलाई कहिल्यै भनिएको छैन तिनीहरूले उहाँलाई देख्नेछन् र उहाँको विषयमा जसले कहिल्यै सुनेका छैनन् तिनीहरूले बुझ्नेछन्। आमेन। परमप्रभुले वचन पढाइमा आशिष दिनुभएको होस्। हामी छोटो प्रार्थना फेरि गर्नेछौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई फेरि पनि धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको जीवित वचन हामीले पढेका छौँ। यसलाई बुझ्न, यस अनुसारको जीवन जिउन प्रभु तपाईँ परमेश्वरको पवित्र आत्माको शक्तिले नै हामीहरूलाई सहायता गर्नुहोस्। दुष्टले ल्याउने सबै बाधालाई हामी येशू ख्रीष्टको शक्तिशाली नाउँमा हामी हटाउँदछौँ। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँनिर यो खण्डबाट पावलले आफ्नो बारेमा भन्दै गर्दाखेरि तपाईँ र हामीले चाहिँ के बुझ्न सक्छौँ भनेदेखि सेवकाई भने चाहिँ के हो, होइन? प्रभु येशू ख्रीष्टमा जब हामी विश्वास गर्छौँ भनेदेखि कतिपटक हामीलाई धेरै यो अगुवाहरूले अनि वचनमा भनिरहेको कुरा चाहिँ परमेश्वरको निम्ति काम गर्नुपर्छ, सेवकाई गर्नुपर्छ भन्ने कुराहरू हामीले सुनेको पाउँ, धेरै सुनिराखेका छौँ। अनि कतिपटक चाहिँ मैले त खै समय छैन, सेवकाई गर्ने मौका पाएको छैन भन्ने जस्तो मनमा लाग्न सक्छ। कहिलेकाहीँ चाहिँ मैले धेरै गरे पनि खै कसैले केही भन्दैन, त्यसरी म गर्दिनँ भन्ने अवस्था पनि हुनसक्छ, होइन? तर एउटा नमुनाको व्यक्ति पावल भन्ने व्यक्तिले चाहिँ आफ्नो सेवकाईको बारेमा चाहिँ कसरी विचार गरेको छ, त्योबाट चाहिँ मेरो विचारमा हामीले पनि केही सिक्न सक्छौँ जस्तो लाग्छ। त्यसकारण यो खण्डमा चाहिँ एउटा के हो, पावलले व्यक्तिगत कुरा, उसको मनको कुरा र उसको कामको बारेमा उसले हामीलाई सिकाएको छ। अनि एउटा कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि जब हामीले परमेश्वरले पावलको जीवनमा गर्नुभएको कामलाई एउटा राम्रोसँग बुझ्न सक्छौँ भनेदेखि परमेश्वरको चाहिँ अनुग्रहको बारेमा चाहिँ बुझ्न सक्छौँ। परमेश्वरको अनुग्रह के हो भन्ने बारेमा बुझ्न सक्छौँ। अनि यहाँ यो 14 पदमा यसरी लेखेको छ, भाइ हो, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका छौ र सारा ज्ञानमा पूर्ण भई एउटा अर्कालाई शिक्षा दिन समर्थ छौ। पावलले चाहिँ के भनेको छ भनेदेखि अब भाइ हो, यहाँ यत्रो लेखिसक्यो उसले, होइन? 1 पददेखि एक अध्यायदेखि 15 अध्याय लेखेर 15 अध्यायको यहाँनिर दोस्रो भागमा उसले लेखिरहेको कुरा हो। उसले एकदमै गहिरो गहिरो कुराहरू, सिद्धान्तको कुराहरू होइन, मानिसहरू, संसारका मानिसहरू कस्तो छन्, परमेश्वरले के गर्नुभएको छ, कसरी क्षमा गर्नुहुन्छ भन्ने लेखिसकेपछि अनि व्यवहारको कुरा लेखिसकेपछि, इजरायलको बारेमा लेखिसकेपछि उसले लास्टमा के भनेछ भनेदेखि वास्तवमा तिमीहरू सबलाई चाहिँ सबै थाहा छ होइन, मलाई निश्चय छ कि तिमीहरू आफै पनि भलाइले भरिएका र सारा ज्ञानमा पूर्ण भई एउटा अर्कालाई शिक्षा दिन समर्थ छौ। अब तिमीहरूलाई मैले सिकाइराख्नु पर्ने त होइन, तिमीहरूलाई पनि मौका दियो भने तिमीहरूले पनि सिकाउन सक्छौ होइन, एकदम गहिरो गहिरो ज्ञानका कुराहरू भन्न तिमीहरूले पनि सक्छौ। तर पनि मैले किन भने भनेर भन्दाखेरि 15 पदमा लेख्छ, तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरी कतिपय विषयमा लेखेको छु। खास मैले यो लेखेको चाहिँ किन भनेदेखि तिमीहरूले जानेको छैन, तिमीहरूलाई सिकाउँ भन्ने मात्र होइन, वास्तवमा तिमीहरूले जानेको छ, तिमीहरूलाई थाहा पनि छ, तिमीहरूलाई होइन आफैले अरूलाई सिकाउनु पनि सक्छ। मैले मात्र आज मैले नयाँ कुरा के पनि सिकेको छैन, मलाई सबै थाहा थियो भन्ने तिमीहरूलाई लाग्ला। यो पत्र पढ्दाखेरि कहिलेकाहीँ वचन सुन्दाखेरि पनि हामीलाई त्यसै लाग्छ, नयाँ कुरा त के पनि छैन, पुरानै कुरा फेरि सुने भने जस्तो लाग्न सक्छ। अनि पावलले के भन्छ, त्यो हुनु ठिकै हो, तिमीहरूलाई त्यसो सम्झन सक्छ, तर मैले किन भनेको भनेदेखि चाहिँ यहाँ उसले एउटा एकदमै महत्त्वपूर्ण कुरा के लेखेको छ भनेदेखि उसको सेवकाईको बारेमा यहाँ भन्छ, तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले। मैले किन भनेको भनेदेखि मैले परमेश्वरको अनुग्रह पाएको छु। मैले सेवकाई किन गरेको भनेदेखि परमेश्वरको अनुग्रह मैले पाएको छु। अनि यहाँ हामीले सबभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको अनुग्रह भने के हो भन्ने हामीले बुझ्नुपर्छ। हामीले परमेश्वरको अनुग्रह बुझेन भने हामीले वास्तवमा परमेश्वरको राज्यमा केही पनि बुझ्दैनौँ। परमेश्वरको अनुग्रह बुझेनौँ भने परमेश्वरको काम हामीले बुझ्दैनौँ। परमेश्वरको काम मात्र हाम्रो जीवन नै हामीले केही पनि बुझ्दैनौँ। अनि पावलले चाहिँ के भनेको छ भनेदेखि मैले जे गरेको तिमीहरूलाई वास्तवमा भन्यो भनेदेखि तिमीहरू नजान्ने भएर होइन, म धेरै जान्ने भएर होइन, तर वास्तवमा परमेश्वरले मलाई अनुग्रह गर्नुभएकोले। अनि एकजना मान्छेले चाहिँ के भनेको छ भनेदेखि जब हामीले when we do not know the sinfulness of sin, we will never know the gracefulness of God। भनेको मतलब चाहिँ अब वास्तवमा अनुग्रह बुझ्नलाई चाहिँ सबभन्दा पहिला एउटा चाहिँ के छ, पाप के हो भन्ने बुझ्नुपर्छ, हाम्रो कमजोरी के हो भन्ने कुरा बुझ्नुपर्छ, हामीसँग नभएको कुरा के हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। यो एक प्रकारले भनेको चाहिँ के भनेदेखि डक्टरले तपाईँलाई निको हुने औषधि दिँदाखेरि तपाईँलाई चाहिँ तपाईँको रोगको बारेमा चाहिँ थाहा हुनुपर्छ। जब तपाईँलाई तपाईँको रोगको बारेमा थाहा छ भनेदेखि त्यतिखेर तपाईँले डक्टरले तपाईँलाई दिने औषधिको चाहिँ महत्त्व बुझ्नुहुन्छ। तर तपाईँलाई तपाईँको रोगको बारेमा थाहा छैन भनेदेखि र रोगसँग कसरी डक्टरले दिने औषधि सम्बन्धित छ भन्ने कुरा तपाईँलाई थाहा छैन भनेदेखि तपाईँले वास्तवमा औषधिको त्यति प्रशंसा गर्नुहुन्न, डक्टरको पनि प्रशंसा गर्नुहुन्न। यस हामीलाई त चाहिँदैन डक्टर, हस्पिटल नै चाहिँदैन भन्न सक्नुहुन्छ, किनभने तपाईँले रोग लागेको हुँदैन। तर जसलाई रोग लागेको हुन्छ, जसलाई चाहिँ रोग लागेर दुःख पाएको हुन्छ, उसलाई तपाईँले सोध्नुहोस् औषधिको महत्त्व कति छ भनेर, ठिक औषधिको महत्त्व कति हुन्छ भनेर, ठिक डक्टरलाई देखाउनु कति महत्त्वपूर्ण हुन्छ भनेर। अनि यहाँ पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि धेरैपल्ट हामी परमेश्वरको अनुग्रह बुझ्दैनौँ, किनभने हामीलाई त्यो परमेश्वरको अनुग्रह कति आवश्यकता थियो भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ। अनि पावलले यहाँ के भनेको छ भनेदेखि परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरेँ, एकदमै साहस गरेँ। वास्तवमा मैले गर्न सक्ने कुरा होइन र कतिपय विषयमा लेखेको छु। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि पावलले यो सबै गर्दाखेरि हाम्रो मनमा के आउँछ भनेदेखि पावल त एकदमै ठुलो मान्छे, एकदमै जान्ने मान्छे, ऊ जस्तो जान्ने मान्छे कोही पनि छैन, उसले हेर्दाखेरि त अरू सबैलाई एकदम फुचेफाचे जस्तो देख्छ होला होइन, केही नजान्ने जस्तो देख्छ होला भन्ने हाम्रो मनमा आउँछ। तर पावलले चाहिँ के लेखेको छ यहाँ, वास्तवमा मैले तिमीहरूलाई सिकाउनु पर्दैन, तिमीहरूलाई थाहा छ। प्रायः हाम्रो पनि मनमा आउँछ, कसरी सिकाउनु खोज्यो भने कति सिकाइरह्यो, मलाई पनि थाहा छ यो कुरा भन्ने आउँछ हाम्रो मनमा होइन। ल कति न जान्ने भइरह्यो भनेर भन्ने हाम्रो मनमा आइरहेको हुन्छ। त्यो भनेको जस्तै पावलले के भन्छ, मलाई थाहा छ तिमीहरूलाई थाहा छ भन्ने कुरा, तर पनि मैले चाहिँ तिमीहरूलाई फेरि सम्झना दिलाउनु खोजेको मात्र हो, तिमीहरूलाई थाहा नभएको कुरो भन्नु खोजे होइन, फेरि सम्झना दिलाउनु मात्र खोजेको, किनभने परमेश्वरको अनुग्रह ममा छ, अनि उसले भन्नु खोजेको कुरा चाहिँ के हो भनेदेखि म चाहिँ को हुँ भन्ने कुरा मलाई थाहा छ भनेर भने हो। एउटा पद तपाईँले पढ्नुपर्छ, पहिलो कोरिन्थी 15 अध्यायको 8 पददेखि 11 पदमा, त्यहाँ चाहिँ पावलले आफ्नो बारेमा लेखेको छ। पहिलो कोरिन्थी 15 को 8 देखि 11 म पढिदिन्छु। यहाँ के लेखेको छ भनेदेखि पावलले आफूलाई के भन्छ, सबैभन्दा अन्त्यमा असमयमा जन्मेको मानिस कहाँ जस्तो म कहाँ पनि उहाँ देखा पर्नुभयो, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा तुच्छ हुँ। म प्रेरित भनिन योग्य छैन, किनभने मैले परमेश्वरको मण्डलीलाई खेदो गरेँ, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिनीहरू सबैले भन्दा बढी परिश्रम गरेँ, तैपनि मैले होइन, मसँग भएका परमेश्वरको अनुग्रहले हो। यसकारण मैले भए पनि अथवा तिनीहरूले भए पनि हामी जो प्रचार गर्दछौँ सो तिमीहरूले विश्वास गरेका छौ। यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको अनुग्रह बुझ्नु भनेको कुरा चाहिँ हामीमा कति कमजोरी छ भन्ने कुरा बुझ्नु हो। पावलले भन्दाखेरि उसको मनमा भित्रदेखि के थाहा छ भनेदेखि मैले ओहो यसरी ठुलो सेवकाई गरिरहेको छु, परमेश्वरले मलाई कहाँ कहाँ लगिराख्नु भएको छ, सारा संसारमा अन्य जातिहरूको बिचमा मलाई लगिराख्नु भएको छ, तर मलाई के थाहा छ भनेदेखि म चाहिँ यसको योग्य चाहिँ छैन भन्ने कुरा मलाई थाहा छ भन्ने कुरा पावलको मनमा छ। उसले के भनेको छ यहाँ, म वास्तवमा प्रेरितहरूको सबभन्दा सानो प्रेरित हुँ, होइन, सबभन्दा तुच्छ हुँ भनेर भनेको छ। म प्रेरित भन्न योग्यकै छैन भनेर भनेको छ। किन योग्य छैन? मैले त मण्डलीलाई खेदो गरेको थिएँ, म मण्डलीको मानिसहरूलाई तानी तानी घिसारेर लाने मान्छे, तर म जस्तो मान्छेलाई परमेश्वरले प्रयोग गर्नुभयो। धेरैपल्ट परमेश्वरको अनुग्रह बुझेन भनेदेखि हामीलाई आफैमा घमण्ड आउँछ। मैले गर्दाखेरि हो नि त, मेरो यो ट्यालेन्टले गर्दाखेरि, मेरो यो योग्यताले गर्दाखेरि, मेरो कामले गर्दाखेरि, त्यसकारण अब के घमण्ड गर्ने, ल म भएन भने के हुन्छ भन्ने हाम्रो मनमा आउन सक्छ। परमेश्वरको सेवकाईमा मुख्य चाहिने कुरा चाहिँ के छ भनेदेखि हामी यदि परमेश्वरको सेवकाईमा सफल हुन्छौँ भनेदेखि यो चाहिँ हामीले नभए पनि सोच्ने कुरा होइन, त्यो वास्तविकलाई रियलाइज गर्नुपर्छ। मैले यसो विचार गरिरहेको थिएँ कि हामी के गर्न सक्छौँ के गर्न सक्दैनौँ भनेर भन्दाखेरि हाम्रो शरीर वास्तवमा हाम्रो नियन्त्रणमा छैन। तपाईँले याद गर्नुभएको छ, हामीले आफै गर्छौँ भने त हाच्छी पनि गर्न सक्दैनौँ, होइन? ल हाच्छी गर्नु, खोकेको नक्कली तरिकाले खोक्न सक्नुहुन्छ होइन, तर हाच्छी गर्न सक्दैन होइन। कहिलेकाहीँ नाक खुर राखेर गर्नु खोज्छ होइन, अनि हाच्छी आउनु लाग्यो भने रोक्नै सक्दैन, एकदम गाह्रो हुन्छ। भन्नुको मतलब हामी के किन गर्छौँ भन्छौँ, वास्तवमा हाम्रो शरीर नै वास्तवमा परमेश्वर एउटा फङ्सन भइराखेको छ, उहाँले काम गरिराख्नु भएको छ। हामी यो संसारमा आउँछौँ, सानो बालक भएर आउँछौँ, रुँदै आउँछौँ होइन, केही गर्न नसक्ने भएर जन्मन्छौँ। हामी यदि संसारमा बस्दै जाँदाखेरि जाने बेलामा पनि हामी पुरा उमेर बाँच्यो भनेदेखि वास्तवमा केही गर्न नसक्ने भएरै जान्छौँ। हाम्रो जन्मँदाखेरि पनि हामी साह्रै कमजोर भएर जन्मन्छौँ, हामी यो संसार छोडेर जाने बेलामा पनि साह्रै कमजोर भएर जान्छौँ होइन। तर त्यो दुईवटाको बिचमा परमेश्वरले हामीलाई केही शक्ति दिनुहुन्छ, यो दुईवटाको बिचमा परमेश्वरले हामीलाई कुनै रूप दिनुहुन्छ, अलिकति बल दिनुहुन्छ, अलिकति बुद्धि दिनुहुन्छ। अनि त्यतिखेर चाहिँ हामी के सम्झिन्छौँ भनेदेखि परमेश्वरभन्दा ठुलो सम्झिन्छौँ, कतिपल्ट मै हुँ भन्ने जस्तो हामीलाई लाग्छ। तर जन्मँदाखेरि सुरु गर्दाखेरि हामी कसरी जन्मन्छौँ भनेदेखि लास्टमा जाने बेलामा पनि वास्तवमा म चाहिँ कमजोर छु भन्ने कुरा हामीलाई थाहा हुन्छ। भन्नु खोजेको मतलब चाहिँ हामी बुद्धिमानी भयौँ भनेदेखि चाहिँ हामीसँग बल हुँदाखेरि पनि वास्तवमा यो बल चाहिँ मेरो आफ्नो होइन, परमेश्वरले मलाई दिनुभएको हो, यो एउटा मौका हो। अनि पावलले बुझेको कुरा चाहिँ त्यो हो, मैले गरिराखेको छु तर यो सबै परमेश्वरको अनुग्रह हो। म वास्तवमा आफैलाई हेर्ने भने मैले गर्न सक्ने केही छैन, तर परमेश्वरले अनुग्रह गर्नु भएर मैले गर्न सकेँ। अनि जब हामीले यो रहस्यलाई बुझ्छौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ अनि हाम्रो जीवनमा काम गर्नुहुन्छ। किनभनेदेखि सेवकाई भनेको चाहिँ के हो? परमेश्वरको काम हो। परमेश्वरको काम गर्नलाई परमेश्वरले नै गर्नुहुन्छ, तर परमेश्वरले हामीद्वारा गर्न चाहनुहुन्छ। अनि यो भएकोले गर्दाखेरि सबभन्दा पहिलो कुरा हामीले थाहा पाउनुपर्ने चाहिँ कुरा के छ भनेदेखि अनुग्रह हो। अनुग्रह भनेको चाहिँ म होइन तर परमेश्वर हुनुहुन्छ। म अयोग्य छु, उहाँ योग्य हुनुहुन्छ। म चाहिँ पापी छु, तर उहाँ चाहिँ के हुनुहुन्छ, म जस्तो पापीलाई पनि क्षमा दिएर चलाउनु हुने परमेश्वर चाहिँ त्यो हुनुहुन्छ। त्यसकारण तपाईँले जे गर्दै हुनुहुन्छ, जस्तो काम गर्दै हुनुहुन्छ, हरेक पल्ट आफूले आफूलाई सम्झाउनु पर्ने कुरा चाहिँ के छ भनेदेखि यहाँ पावलले भनेको जस्तै, तर परमेश्वरले मलाई दिनुभएको अनुग्रहको कारणले तिमीहरूलाई फेरि सम्झना गराउन मैले बडो साहस गरेको छु। जति पनि उहाँको राज्यमा हामीले के गरिरहेका छौँ भनेदेखि उहाँले अनुग्रह गर्नु भएर त गरेको हो। कोरिन्थीको पत्रमा हामीले हेऱ्यौँ भने के छ भनेदेखि उहाँले संसारका एकदमै ठुला ठुला बुद्धिमानीहरूलाई, ठुला ठुला बल भएकाहरूलाई छान्नु भएन, तर यो संसारको मूर्खहरूलाई छान्नु भयो ताकि मानिसहरूले देखोस् यो मान्छेहरूले त गर्नै नसक्नु पर्ने तर गर्न सक्यो। एउटै मात्र कारण के छ भनेदेखि यो चाहिँ परमेश्वरकै काम हो भनेर उनीहरूले चाहिँ के गर्न सकेको होस्, बुझ्न सकेको होस्। त्यस कारणले गर्दाखेरि परमेश्वरको सेवकाईमा, परमेश्वरको काममा, पावलको काम, अब सेवकाई भन्नाले खालि चर्चकै काम मात्रै होइन, हामीहरू सबैजनालाई एउटा के छ भनेदेखि यो संसारमा जिउने मौका परमेश्वरले दिनुभएको छ, होइन? यो संसारमा हामी जिउँदाखेरि हामीले नेपालीमा भन्छ नि घाँस, बाँस र कपास, होइन? हामीलाई खानुपर्छ, हामीलाई बस्नुपर्छ र हामीले लाउनुपर्छ र चौथो एउटा कुरा पनि छ, मनोरञ्जनका कुराहरू। हामीले सुखविलास पनि गर्नुपर्छ भने रमाइलो गर्नुपर्छ, घुम्न जानुपर्छ। घाँस बाँस कपास बाहेक पनि यसो हेर्ने, हिमाल मात्र, घरको झ्यालको हिमाल मात्रै हेरेर पुग्दैन, अरू ठाउँ पनि हेर्ने, होइन, रमाइलो गर्ने भन्ने कुराहरू पनि। अनि परमेश्वरले भन्छ ठिकै छ, त्यो सबैले गर्नुपर्छ, गरोस्। तर कुरा त्यति मात्र होइन, परमेश्वरले ठुलो काम गरिराख्नु भएकोमा तपाईँको समयको 100% नै आफ्नै घाँस, आफ्नै बाँस र आफ्नै कपासमा मात्र खर्चेर आफ्नै मनोरञ्जनलाई मात्र खर्च गर्ने होइन, तर आफ्नो समय चाहिँ तपाईँले के गर्नुपर्छ, परमेश्वरको राज्यलाई पनि अलिकति भए पनि सोच्नुपर्छ। किनभनेदेखि तपाईँको घाँस, तपाईँको बाँस र तपाईँको कपास, तपाईँको मनोरञ्जन सबै बितेर जान्छ। तपाईँले जति पनि लगानी गर्नुहुन्छ नि, हाम्रो शरीर जब बुढो हुँदै जान्छ भनेदेखि एकदमै कमजोर हुँदै जान्छ, सबै हामीले त्यत्रो जवानीमा खाएकोहरू सबै एक दिन काम नलाग्ने हुन्छ, होइन? हाम्रो जति पनि कुराहरू सबै यहीँ छोडेर जानुपर्ने हुन्छ। तर तपाईँ र मेरो समय हुँदाखेरि परमेश्वरको राज्यको निम्ति केही गर्ने, परमेश्वरको राज्य विस्तारको निम्ति केही योगदान पुर्याउने मौका उहाँले दिनुहुन्छ, त्यो चाहिँ के हुन्छ, सधैँभरि रहिरहने कुरा हो। अनि सेवकाई भनेको चाहिँ परमेश्वरले हामीद्वारा अरू मानिसहरूको निम्ति गर्ने काम हो। हामी एउटा अलिकति पनि आउँछ यो उसमा एउटा मिसअन्डरस्ट्यान्डिङ के छ भनेदेखि सेवकाई भनेको चाहिँ हामीले परमेश्वरको लागि गर्ने काम भन्ने हामी सोचिरहेका छौँ, त्यो चाहिँ गलत सोचाइ हो। परमेश्वरलाई तपाईँ र मेरो काम के पनि चाहिँदैन, होइन? सेवकाई त्यो होइन। सेवकाई चाहिँ परमेश्वरले हामीद्वारा अरूको जीवनमा गर्ने काम हो। तपाईँले तपाईँको जीवनद्वारा अरू कसैलाई सहायता पुर्याउन सक्नुहुन्छ भनेदेखि वास्तवमा त्यो सेवकाई हो। अनि पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ त्यही छ। तल हेर्नुहोस् त 16 पद, यो अनुग्रह अन्य जातिहरूका निम्ति, उसले त अरू मानिस होइन, अरू जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्। के भन्यो? यो चाहिँ अरू मानिसहरू, हाम्रो जातको पनि होइन, अन्य जातको मानिसहरूले चाहिँ के गर्न सकोस्, परमेश्वरको सुसमाचार सुन्न सकोस्। अनि उसले चाहिँ एउटा दोस्रो कुरा के ल्याएको छ भनेदेखि हामीहरू सबै या पावलले यो सुसमाचार सुनाउने कामलाई चाहिँ एउटा पुजारीले गर्नुपर्ने कर्तव्यसँग जोडेको छ। सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य तपाईँले पहिलो पत्रुस 2 अध्यायको 9 पदमा हेर्नुभयो भने के लेखेको छ भनेदेखि खालि पावल मात्रै पुजारी होइन, सारा विश्वासीहरू यदि कोही परमेश्वरमा प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ उनीहरू चाहिँ के हो, तर तिमीहरू त चुनिएको वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हो, होइन? पहिलो पत्रुस 2 अध्यायको 9 पदमा यो लेखेको छ, तिमीहरू को हौ? चुनिएका वंश हो, राजकीय पुजारीगिरी हो, पवित्र जाति हो। ओहो, म त चुनिएको होइन, राजकीय पुजारी। तर कतिपटक चाहिँ हामीले टाइटल त पाएको छ, तर त्यो अनुसार काम गरेको छैन भनेदेखि खासै केही पनि हुँदैन। नत्र हाम्रो एउटा जातले एकदमै पाएको, कामले चाहिँ नपाएको। जस्तै भनौँ न, हरेक जातमा एउटा, हामी हिन्दू ब्याकग्राउन्डबाट आएको गर्दा हामी बुझ्छौँ होइन, बाहुन भन्ने जातले चाहिँ के गर्नुपर्ने हो? पुजारीको काम गर्नुपर्ने हो होइन। नेवारहरूको छुट्टै हुन्छ, क्षेत्रीहरूको पनि छुट्टै होला, अरूहरूको। अनि जब उनीहरूले गर्छ भनेदेखि उनीहरू विभिन्न के भन्छ पूजा गरेर विभिन्न श्लोकहरू कण्ठ गरेर गरिरहेको हुन्छ। तर थुप्रैहरूले चाहिँ खालि जातले मात्रै हुन्छ, कामले हुँदैन। हामी जात त हो तर गर्दैनौँ भनेर गरिरहेको हुन्छ। वास्तवमा प्रभु येशू ख्रीष्टले हामीलाई यहाँ भन्नुभएको तिमीहरू चाहिँ राजकीय पुजारीगिरी हौ भनेको चाहिँ कुरा के छ भनेदेखि, जब हामीले परमेश्वरको सुसमाचार अरू मानिसलाई सुनाउँछौँ भनेदेखि त्यो चाहिँ के हो? सुसमाचारको काम चाहिँ पुजारीको काम हो। परमेश्वरमा एउटा परमेश्वरलाई चिन्दै नचिनेको मान्छेले जब परमेश्वरलाई चिन्छ भनेदेखि त्यो चाहिँ एउटा परमेश्वरको सामुन्ने चढाएको एउटा चाहिँ भेटी जस्तो हो। एउटा मानिस थियो जो चाहिँ आफ्नै तालमा हिँड्थ्यो, जो संसारको नियमअनुसार चल्थ्यो, जो चाहिँ एकदमै परमेश्वरले नगर भनेको परमेश्वरलाई मन नपर्ने होइन, एकदमै घिनलाग्दो कामहरू गरिराख्ने मानिस अब परमेश्वरलाई धन्यवाद भन्ने मानिस बन्छ तपाईँको कारणले भनेदेखि तपाईँको भेटी के हो? त्यो व्यक्ति हो नि त परमेश्वरको निम्ति। तपाईँले जब परमेश्वरलाई चढाउनुहुन्छ भनेदेखि तपाईँ पुजारी हुनुहुन्छ। तपाईँको कारणले कुनै मानिसले परमेश्वरलाई धन्यवाद दिन्छ भनेदेखि तपाईँ के भन्नुभयो? तपाईँको राजकीय पुजारीगिरीको तपाईँले चाहिँ के गर्नुभयो? काम गर्नुभयो। एकजना मान्छेले परमेश्वरलाई सराप्ने मान्छे यस्तो पनि हुन्छ, परमेश्वर किन यस्तो मात्र भन्ने मान्छेले आफूलाई दुःख पर्ने बेला पनि प्रभु धन्यवाद भनेर भन्न सक्छ भनेदेखि मानिसहरूको हृदयबाट धन्यवाद जब निस्कन्छ तपाईँको कारणले भनेदेखि तपाईँ के हुनुभयो? पुजारी हुनुभयो। हाम्रो खास काम चाहिँ त्यही हो। परमेश्वरले हामीलाई चाहिँ तिमीहरू चाहिँ के छ, राजकीय पुजारी भनेको चाहिँ सानोतिनो पुजारी होइन, अब नेपालको मात्रै पुजारी होइन, अब चाहिँ के छ यो जातिको मात्र पुजारी होइन, तर परमेश्वरको राज्यको पुजारीगिरी हो। त्यसकारण हामीले परमेश्वरलाई के भेटी चढाउँ भनेर भन्दाखेरि हाम्रो आफ्नो हृदयको भेटीको साथसाथै हाम्रो कारणले अरू मानिसको हृदयबाट पनि प्रभु धन्यवाद, यो मानिसको निम्ति, यो दाजुको निम्ति, यो दिदीको निम्ति, यो बहिनीको निम्ति, उहाँको कारणले गर्दाखेरि म तपाईँलाई धन्यवाद दिन सक्छु भन्ने हामीले बनाउन सक्छौँ भनेदेखि तपाईँले परमेश्वरको राज्यमा चाहिँ के गर्नुभयो? यहाँ पावलले भन्नुभएको जस्तै यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरको सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिइएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहण योग्य बलि बन्न सकुन्। परमेश्वरलाई नचिन्ने मानिसहरू, परमेश्वरको दृष्टिमा अशुद्ध मानिसहरू परमेश्वरमा के छ, तपाईँ प्रभु येशू ख्रीष्टको सुसमाचार सुनेर सुसमाचारमा चाहिँ एउटा अशुद्ध मानिसलाई शुद्ध पार्ने शक्ति छ। जब हामी सुसमाचार बाँड्छौँ भनेदेखि त्यो सुसमाचारले चाहिँ एउटा के छ, परमेश्वरमा स्वीकार नहुने व्यक्तिलाई सुसमाचारको कारणले चाहिँ के बनाइदिन्छ, परमेश्वरमा स्वीकार योग्य हुन्छ। हिजोसम्म परमेश्वरसँग जति प्रार्थना गरे पनि केही जवाफ नसुन्ने मान्छेले जब ऊ सुसमाचार सुनेर येशू ख्रीष्टको नाउँमा प्रार्थना गर्छ भनेदेखि उसले प्रार्थना गरेको परमेश्वरले सुन्नुहुन्छ। उसलाई परमेश्वरले सपनामा कतिपल्ट दर्शन दिनुहुन्छ। उसले चाहिँ जहाँ जाँदाखेरि पनि परमेश्वरको उपस्थितिको अनुभव गर्न सक्छ। जब एउटा मानिसले यो संसारमा रहँदाखेरि पनि सारा संसार सृष्टि गर्नुहुने परमेश्वरको उपस्थितिको अनुभव गर्न सक्छ तपाईँको सुसमाचारले भनेदेखि तपाईँले चाहिँ के गर्नुभयो, परमेश्वरलाई उहाँलाई मनपर्ने ग्रहण योग्य एउटा भेटी चढाउनु भयो। अनि पावलले भन्नु खोजेको कुरा चाहिँ के छ, उहाँको चाहिँ के छ, सुसमाचारको पुजारीको काम चाहिँ मैले गरेको छु भनेर चाहिँ भनेको छ। अनि अर्को कुरा चाहिँ पावलले यो कुरालाई चाहिँ यहाँ 17 पदमा पुग्दाखेरि यसकारण परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ। अनि पावलले चाहिँ के भनेको छ भनेदेखि यो जुन अब परमेश्वरको अनुग्रहको कुरा, परमेश्वरमा पाएको पुजारीगिरीको कुरा छ, वास्तवमा त्यो कुरामा चाहिँ म गर्व गर्न सक्छु भनेर चाहिँ भनेको छ। अनि हामीले विचार गर्नुपर्ने चाहिँ तपाईँलाई के कुरामा चाहिँ गर्व हुन्छ जस्तो लाग्छ, के भयो तपाईँको जीवनमा भयो भने तपाईँ एकदमै खुसी, ओहो खुसीले गदगद भएर होइन प्रभु धन्यवाद, अब मलाई चाहिँ म केही हुँ जस्तो लाग्यो भन्ने चाहिँ कस्तो के छ? आमा बुवा हुँदाखेरि छोराछोरी एकदमै राम्रो गर्यो भनेदेखि आमा बुवाको मन चाहिँ एकदम खुसीले गदगद हुन्छ, I'm proud of you होइन। के भन्छ, छोराछोरीको सफलता नै आमा बुवाको चाहिँ एउटा घमण्ड गर्ने स्रोत हुनसक्छ। आमा बुवा छोराछोरीको निम्ति अरू मान्छेको छोराछोरी पायो भनेदेखि एउटा घमण्ड गर्ने ऊ हुन थाहा छैन, फरक फरक मानिसहरूको फरक फरक कारण हुनसक्छ होइन।
मैले चाहिँ यस्तो एउटा काम पाएँ भनेदेखि चाहिँ मलाई एकदम घमण्ड लाग्छ भन्ने हुनसक्छ। मैले यति सम्पत्ति कमाएँ भने चाहिँ मलाई एकदमै घमण्ड आउँछ, गौरव हुन्छ भनौँ, नेगेटिभ होइन पोजिटिभ नै हो, यो गौरव लाग्छ मलाई भन्ने जस्तो हुनसक्छ। तर एउटा याद गर्नुपर्ने कुरा के छ भनेदेखि संसारमा मानिसहरूलाई जतिसुकै धेरै पैसा भयो नभएसम्म मान्छेले चाहिँ ओहो के के होला जस्तो हुन्छ। तर यदि तपाईँसँग धेरै पैसा छ भनेदेखि तपाईँलाई वास्तवमा थाहा हुन्छ वास्तवमा धेरै पैसा भएर केही पनि फाइदा हुने रहेछ भनेर। तपाईँ मिठो मिठो खानेकुरा खान पाउनु भएको छैन भनेदेखि होइन, सधैँ नमिठो खाइराख्नु भएको छैन, ओहो मिठो खानु पायो भने कस्तो राम्रो हुन्छ होला भन्ने जस्तो तपाईँको मनमा लाग्छ। तर सधैँ तपाईँको सामने मिठो मिठो खानेकुराको अगाडि तपाईँ एक हप्ता मात्रै बस्नुभयो भने ओहो खास वास्तवमा मिठो खानेकुरा पनि नमिठो हुने रहेछ भन्ने तपाईँलाई लाग्छ होइन। वास्तव ती हामीलाई चाहिँ जे छैन त्यो होला जस्तो लाग्छ, त्यो कुरामा हामीलाई घमण्ड गर्नुपर्ने जस्तो लाग्छ, त्यो भयो भने मेरो जीवन सफल हुन्छ जस्तो लाग्छ। तर पावलले भनेको कुरा चाहिँ के छ भनेदेखि वास्तवमा भन्ने हो भनेदेखि हामीले गौरव गर्न सक्ने कुरा चाहिँ के छ भनेदेखि प्रभु येशू ख्रीष्ट होइन। यसकारण यो 17 पदमा फेरि परमेश्वरको निम्ति मेरो सेवामा मलाई ख्रीष्ट येशूमा गर्व गर्ने कारण छ। पावलले चाहिँ के भनेको छ भनेदेखि अब मेरो जति पनि कामहरू छ, मेरो जति पनि कुराहरू छ, परमेश्वरको अनुग्रहको कारणले भएकोले गर्दाखेरि मेरो गौरव गर्ने कुरा, मेरो घमण्ड गर्ने कुरा चाहिँ केमा छ भने प्रभु येशू ख्रीष्टमा छ। म ख्रीष्टको हुँ र प्रभु येशू ख्रीष्ट ममा हुनुहुन्छ, त्यो भयो भनेदेखि मलाई पुग्यो। वास्तवमा अरू अरू कुराहरू पनि चाहिन्छ, त्यो कुराहरू चाहिँ सेकेन्डरी हो, प्राइमरी। तर मेरो जीवनको सबभन्दा ठुलो कुरा चाहिँ के हो, मलाई बनाउनु हुने परमेश्वर मसँग खुसी हुनुहुन्छ। म जहाँ गए पनि प्रभु येशू ख्रीष्टको नाउँमा होइन परमेश्वरलाई धन्यवाद दिन सक्छु। म उहाँको उपस्थितिको चाहिँ घोषणा गर्न सक्छु। म उहाँले दिनुभएको पाप क्षमाको घोषणा गर्न सक्छु। म प्रभु येशूको नाउँ चाहिँ गौरवसँग लिन सक्छु भनेर जब हाम्रो मनमा त्यो आउँछ भनेदेखि त्यो चाहिँ एउटा के हो, हाम्रो गौरव गर्ने कुरा हो। कतिपटक हामी आफ्नै नजरमा पनि गिरिराखेका हुन्छौँ। कतिपटक हामीलाई थाहा हुन्छ होइन, यो हो मलाई त वास्तवमा गौरव गर्ने कुरा केही पनि छैन भन्ने जस्तो लाग्न सक्छ। हामीले यदि हामी आफैमा संसारमा फोकस गऱ्यौँ भनेदेखि हामीले एकदमै निराशा हुनसक्छ। तर यहाँ जब हामी प्रभु येशू ख्रीष्टमा हेर्छौँ र हाम्रो अयोग्यतालाई प्रभु येशू ख्रीष्टको साथमा ल्याउँछौँ र त्यो गर्ने क्रममा परमेश्वरको अनुग्रह, उहाँले भन्नुहुन्छ पीर नगर, तिमी जतिसुकै कमजोर भए पनि त्यसको केही मतलब छैन, म तिमीसँग छु। तिमी जतिसुकै पापी भए पनि तिम्रो पाप क्षमा भएको छ। तिमी जतिसुकै कमजोर भए पनि मेरो शक्ति तिमीसँग छ। तिमी जतिसुकै अप्ठ्यारोमा भए पनि म तिमीसँग छु, अगाडि बढ भन्ने परमेश्वरको वचन तपाईँको जीवनमा छ भनेदेखि तपाईँको परिस्थिति चाहे जस्तो सुकै होस्, हामी मानिस हौँ, मानिस भएर यो संसारमा बसुन्जेल मानिसकै परिस्थिति भएर जान्छौँ। कहिले उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले खुसी हुन्छ, कहिले आनन्द हुन्छ, कहिले दुखी पनि हुन्छ, कहिले कहिले मानिसको तिरस्कार पनि भोग्नुपर्छ। तर त्यो सबै सबैले भोग्ने कुरा भए पनि त्यो के छ, त्यो सबै अवस्थामा पनि हामी परमेश्वरलाई सधैँ धन्यवाद भन्न सक्ने चाहिँ हुन्छौँ जब हामीले उहाँको अनुग्रहको अनुभव गरेका छौँ भनेदेखि। मेरो बल चाहिँ के छ, तिमीहरूको निर्बलतामा चाहिँ प्रमाणित हुन्छ। जब हामी कमजोर हुन्छौँ भने त्यतिखेर झन् उहाँको बलको अनुभव हामीले गर्न सकेका हुन्छौँ। अनि पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि मैले जति पनि कामहरू गरिराखेको छु, मैले जति पनि मौकाहरू पाएका छु, वास्तवमा म धेरै जान्ने भएर होइन, म धेरै च्याम्पियन जस्तो भएर होइन, तर मैले परमेश्वरले मलाई अनुग्रह गर्नु, म त वास्तवमा यो अरू मान्छेहरूभन्दा सबभन्दा तल्लो लेभलको हुँ, मैले त मण्डलीलाई दुःख दिएको, चेलाहरूले मसँग भेट्नै नचाहेको। वास्तवमा तपाईँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ, यो गलातीको पुस्तकमा पढ्नुभयो भनेदेखि होइन, चेलाहरूसँग पावल भेट्न खोजेको थियो सुरुमा विश्वास गर्न साथ चेलाहरूले यसो हेऱ्यो, यो मान्छेसँग त भेट्नु हुँदैन भनेर उसँग भेट्नै मानेन, किनभने ऊ त्यस्तै खालको मान्छे थियो, एकदमै नराम्रो पहिला। तर प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि एकदमै नराम्रो बाटो पनि के छ, ऊ राम्रोमा परिणत भएको छ। त्यस कारणले गर्दाखेरि यहाँ 18 पदमा के उसले भन्छ, किनभने वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा जे गर्नुभएको छ ती बाहेक कुनै विषयमा बोल्ने आँट म गर्दिनँ। होइन, वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा, वास्तवमा सेवकाई भनेको यही हो। पावल वचन प्रचार गर्थ्यो होइन, सुसमाचार प्रचार गर्थ्यो, अनि हामीले हेर्दाखेरि ओहो पावल कति कस्तो मान्छे रहेछ, उसले यस्तो वचन प्रचार गर्ने, वचन लेख्ने, आज उसले लेखेको पढिरहेको छौँ, तर उसलाई के रहस्य थाहा छ? वचन र कामले अन्य जातिहरूलाई आज्ञाकारी बनाउनलाई ख्रीष्टले मद्वारा, यो शब्द ख्रीष्टले मद्वारा भन्ने शब्द चाहिँ सेवकाई हो। हामीले चाहिँ मैले ख्रीष्टको निम्ति भनेर भन्न सक्छौँ। हामीले कतिपटक चाहिँ मैले चाहिँ प्रभुको निम्ति गरेको काम हो भनेर हामीले सोच्न सक्छौँ। अब नजानेर भन्न पनि सक्छ, त्यो रङ नै त भन्दिनँ, तर गलत चाहिँ हो। इङ्ग्लिसमा रङ नभने पनि नेपालीमा गलत चाहिँ हो, होइन? परमेश्वरको निम्ति हामीले गर्ने काम सेवकाई होइन, तर के हो? परमेश्वरले तपाईँ र मद्वारा गर्नुहुने काम चाहिँ के हो? सेवकाई हो। परमेश्वरको काम गर्नलाई परमेश्वरकै शक्ति चाहिन्छ, परमेश्वरको काम गर्नलाई परमेश्वरकै बल चाहिन्छ, परमेश्वरको काम गर्नलाई परमेश्वरकै बुद्धि चाहिन्छ, परमेश्वरकै स्ट्यान्डर्ड चाहिन्छ। यो कुरा बुझेन भने हामीले के खोज्छौँ भने संसारिक योग्यताहरू खोज्छौँ। मैले त पढेको छैन, म त बलियो छैन, म त जानेको छैन, त्यसकारण म सक्दिनँ भन्ने कुरा हामी बारम्बार निराश किन हुन्छौँ? किनभने सेवकाई भनेको हामीले परमेश्वरको निम्ति गर्ने काम हामी सोध्छौँ। तर पावलले के भनेको छ? सेवकाई भनेको चाहिँ हामीले परमेश्वरको निम्ति गर्ने काम होइन, तर परमेश्वरले हामीद्वारा अरू मानिसहरूको निम्ति गर्ने काम। त्यो भएकोले गर्दा तपाईँ र मेरो सफलता भन्ने कुरा चाहिँ अब म कति गर्न सक्छु त, अब म के के गर्न सक्छु त भने आफ्नै बलमा, आफ्नै बुद्धिमा, आफ्नै ज्ञानमा हामीले हेर्नु खोज्यौँ भनेदेखि हामी सधैँ निराश हुन्छौँ, प्रभु गर्न सकेको सकेन भनेर। तर जुन दिन हामीलाई महसुस हुन्छ कि प्रभु मेरो बल होइन, मेरो अनुभव होइन, मेरो ज्ञान होइन, मेरो शक्ति होइन, तपाईँ परमेश्वर हुनुहुन्छ, मद्वारा काम गर्नुहोस्, म तपाईँको सेवाको निम्ति म तयार छु भनेर जुन बेला हामीले पावलले जस्तै परमेश्वरको अनुग्रहलाई बुझ्दछौँ, प्रभु म जस्तो मान्छेद्वारा पनि तपाईँ काम गर्न सक्नुहुन्छ भन्ने कुरा मलाई थाहा छ र म तपाईँप्रति सधैँ धन्यवादी हुनेछु। हरेक काम गर्दाखेरि प्रभु म होइन तर तपाईँले मद्वारा गर्दै हुनुहुन्छ। एउटा एकदमै दुःख लाग्ने कुरा के हुन्छ भनेदेखि जब हामी सेवकाईमा बढ्दै जान्छौँ, परमेश्वरले हामीले प्रयोग गर्दै जाँदाखेरि चाहिँ हामीले यो कुरा बिर्सन्छौँ कि परमेश्वरले उहाँको काम हामीद्वारा गर्नुभएको भन्ने कुरा बिर्सँदै गएर हामीले परमेश्वरको निम्ति हाम्रो ज्ञान, बुद्धि, अनुभव, ट्यालेन्ट प्रयोग गरेर गरेको भन्ने जस्तो हामीलाई लाग्दै सक्छ। जब त्यो सोध्छ भनेदेखि त्यतिखेर चाहिँ हामीले के हुन्छ, परमेश्वरको अनुग्रहबाट हामी टाढा हुँदै टाढा हुँदै हामी गइराखेका हुन्छौँ। अनि पावल जसले यो प्रभु येशू ख्रीष्टको 12 चेलाहरूभन्दा पनि धेरै काम गरेको छ, सुसमाचारमा धेरै खटेको छ, उसले पनि के थाहा पाएको छ, यो काम चाहिँ मैले गरेको होइन तर परमेश्वरले मद्वारा गर्नुभयो। अघि मैले भनेको जस्तै हामी आफ्नै भन्यो भनेदेखि त हामीले हाक्षी पनि गर्न नसक्ने मान्छेहरू होइन। तर जुन दिन हामीले थाहा पाउँछौँ प्रभु तपाईँ परमेश्वरको राज्य विशाल छ, तपाईँ परमेश्वरको काम धेरै ठुलो छ, तपाईँ परमेश्वरको योजना धेरै ठुलो छ, म त्यसमा एउटा हिस्सा हुन चाहन्छु। मैले जति पनि तपाईँको राज्यमा गर्न चाहन्छु, म खालि यो घाँस पास कपास जुन यही संसारमै सुरु भएर संसारमै छोडेर जानुपर्छ त्यसको लागि मात्र होइन, तर तपाईँको सधैँ रहिरहने राज्यको निम्ति म केही योगदान पुर्याउन चाहन्छु भनेर जब हामी भन्छौँ भनेदेखि प्रभु म होइन तर मद्वारा, मेरो निम्ति होइन तर अरू मानिसको निम्ति म केही योगदान गर्न सकौँ भने जब हामी यसरी प्रार्थना गर्छौँ भनेदेखि, जब हामी आफैलाई दिन्छौँ भनेदेखि यो महसुस गरेर कि म होइन तर मद्वारा, परमेश्वरको निम्ति होइन तर अरू मानिसहरूको निम्ति, परमेश्वरले मद्वारा अरू मानिसहरूको निम्ति केही गरेको म चाहन्छु भनेर हाम्रो फोकस अरू मानिसहरूतिर लगायौँ भनेदेखि परमेश्वरको हाम्रो स्रोत हुनुहुन्छ, उहाँ हाम्रो बल हुनुहुन्छ, उहाँ हाम्रो सबै थोक हुनुहुन्छ। तर उहाँले स्वर्गबाट हामीलाई खालि मलाई दिनुहोस् भनेर हामी आफ्नै निम्ति माग्ने होइन, तर प्रभु मद्वारा तपाईँको त्यो बल पुरा होस्, प्रभु तपाईँको ज्ञानका कुराहरू मद्वारा अरू मानिसमा बगेको होस् भनेर हामी जब बोल्छौँ भनेदेखि अनि त्यतिखेर हाम्रो जीवनबाट चाहिँ सेवाको काम हुन्छ। जब हामी सेवाको काम गर्छौँ भनेदेखि सेवाको काम नै के हो? सेवकाई हो। त्यसकारण हामी फुल टाइम पास्टर हुनु पर्दैन, फुल टाइम प्रचारक हुनु पर्दैन, फुल टाइम एल्डर हुनु पर्दैन, डिकन हुनु पर्दैन, के पनि हुनु पर्दैन। उहाँले हामीलाई के छ, एउटा जीवन दिनुभएको छ। तपाईँको जीवन संसारको कुनै मानिसभन्दा कम छैन। परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरले एकदमै धनी मानिसलाई भनेर ल तिमीलाई म 200 वर्ष दिन्छु, यो एकदमै गरिब छ उसलाई चाहिँ म 50 वर्ष मात्रै राख्छु भनेर भन्नुहुन्न। परमेश्वरले सबैलाई के गर्नुहुन्छ, एउटै उमेर दिनुहुन्छ।
यो एकदमै महत्त्वपूर्ण मानिस, उसलाई चाहिँ म 90 वर्षसम्म पनि उसको चाहिँ स्वास्थ्यलाई खराब गर्दिनँ भनेर भन्नु न। हामी यो संसारमा जन्मेपछि के छ, सबै एउटै हिसाबले जान्छौँ, किनभने वास्तवमै हामी परमेश्वरको दृष्टिमा बराबर छौँ। मान्छेको दृष्टिमा कोही ठुलो, कोही सानो, कोही बलियो, कोही निर्बल भए पनि परमेश्वरको दृष्टिमा हामी बराबर छौँ। र हामीले उहाँको राज्यमा योगदान गर्नको निम्ति पनि हामीलाई हाम्रो बल चाहिँदैन, हाम्रो ज्ञान चाहिँदैन, हाम्रो अनुभव चाहिँदैन, के चाहिन्छ? परमेश्वरको अनुग्रह चाहिन्छ। प्रभु म होइन, तर तपाईँले तपाईँको आफ्नो ज्ञानद्वारा, तपाईँको बलद्वारा म जस्तोबाट केही गर्नुहोस्, म तपाईँको राज्यमा केही योगदान पुर्याउन चाहन्छु भने जब हामीले आफैलाई दिन्छौँ भनेदेखि पावलले भनेको जस्तै म जस्तो अयोग्यलाई, पावलको योग्यता नै उसले के भयो थाहा पायो कि ऊ अयोग्य छु भनेर। Inadequacy is the qualification God seeks in his servants. जब तपाईँलाई थाहा हुन्छ नि म चाहिँ योग्य छैन परमेश्वरको निम्ति काम गर्नलाई, म चाहिँ ठिक छैन भने जब तपाईँको भित्रदेखि, मुखले मात्र होइन, भित्र हृदयदेखि त्यो कन्भिक्सन, या उसले भनेको छ मलाई निश्चय छ, पावलले भनेको पद होइन, 14 पद, यो मलाई निश्चय छ भनेको जस्तै जब तपाईँलाई निश्चय हुन्छ नि म चाहिँ छैन तर मद्वारा परमेश्वरले गर्न सक्नुहुन्छ भनेदेखि अनि तपाईँ त्यतिखेर क्वालिफाइड हुनुहुन्छ। तर म चाहिँ एकदमै क्वालिफाइड छु, परमेश्वरले मलाई चाहिँ प्रयोग गर्नुपर्छ, नत्र तपाईँको राज्य ठिक त्यति ठिक होला जस्तो छैन भन्ने हाम्रो मनमा त्यसो छ भनेदेखि अनि परमेश्वरले वास्तवमा हामी चाहिँदैन। हामीले झन् एकदमै सबभन्दा काम नलाग्ने मान्छे हामी हुन्छौँ। उहाँको राज्यमा गर्नु खोजे पनि सब भत्काउँछौँ हामी। धेरै उहाँको सेवकाईमा भत्किएको कारण चाहिँ किन भनेदेखि थुप्रो मान्छेहरूले चाहिँ के सोध्छ, म चाहिँ चाहिने हो परमेश्वरलाई भन्ने सोध्छ, मलाई परमेश्वर चाहिने भन्दा पनि। त्यसकारण पावलबाट हामी सिकौँ होइन, पावलले एकदमै ठुलो सेवकाई गर्दाखेरि पनि उसको भित्र मनमा चाहिँ के थाहा छ, वास्तवमा ऊ चाहिँ योग्य थिएन, परमेश्वरको अनुग्रहको कारणले मात्रै उसले जे गर्न सक्यो गरेको छ भन्ने कुरा उसले बुझेकोले गर्दाखेरि परमेश्वरले उसलाई चाहिँ शक्तिशालीपूर्वक चाहिँ प्रयोग गर्नुभयो। जुन दिन हामीले पनि निश्चित रूपमा थाहा पाउँछौँ कि हामी योग्य होइन, हामी चाहिँ परमेश्वरको निम्ति गर्ने मान्छे होइन, तर परमेश्वरले हामीद्वारा अरूको निम्ति गर्ने हो भन्ने कुरा हामी बुझ्छौँ भनेदेखि परमेश्वरले साँच्चीकै तपाईँको जीवनलाई चलाउन सक्नुहुन्छ। जब परमेश्वरले तपाईँको जीवनलाई चलाउनुहुन्छ भनेदेखि संसारको कुनै पनि शक्तिले तपाईँलाई रोक्न सक्दैन। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ, किनभने तपाईँ परमेश्वरले अनुग्रह गर्नुभएको छ। तपाईँ परमेश्वरको अनुग्रहको कारण हामी जे छौँ त्यो हुन सकेका छौँ। हामी आफ्नै बल, आफ्नै ज्ञान, आफ्नै बुद्धि, आफ्नै कोसिसमा होइन, तर तपाईँ परमेश्वरले दिनुभएको शक्तिमा, तपाईँ परमेश्वरले दिनुभएको ज्ञानमा, तपाईँ परमेश्वरले दिनुभएको मौकाहरूको कारणमा प्रभु जे छौँ त्यो हुन सकेका छौँ। र प्रभु हामी प्रार्थना गर्दछौँ तपाईँ परमेश्वरको राज्यमा हामीलाई हाम्रो योग्यताको कारण होइन, तर हाम्रो प्रभु निर्बलताको कारण, हाम्रो प्रभु अनभिज्ञताको कारण तपाईँ परमेश्वरले हामीलाई चलाउनुहोस्, ताकि हामीले आफ्नो ज्ञान बुद्धि होइन, तर तपाईँ परमेश्वरको ज्ञान बुद्धिद्वारा हामीले चाहिँ काम गर्न सकेको होस्। र प्रभु हामीलाई चलाउनुहोस्, तपाईँको राज्य विस्तार भएको होस्। हामी खालि आफ्नै निम्ति मात्र होइन, पावलले अन्य जातिहरूको निम्ति खटेको जस्तै हामीले पनि आफ्नो निम्ति मात्र होइन, तर अरूको निम्ति तपाईँ परमेश्वरको राज्यमा केही गर्न सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।